मैले रिसेन्टली बिपीको किताब पढेर आएको थिएँ। उहाँको पनि आइडियोलोजी कस्तो छ भनेर थियो त्यतिखेर भनेपछि, हामीहरू while we are shifting to democracy, complete डेमोक्रेसीमा जानु हुँदैन है, एउटा अटोक्रेटिक लिडर या समबडी इन प्लेस चाहिन्छ डिसिप्लिन गर्नको लागि एउटा ट्रान्जिसनरी पिरियडमा एटलिस्ट। अहिले एकैचोटि त्यहाँ जम्प गर्ने बेला भएको छैन। अहिले मदन भण्डारीको फेमस स्पिच आइरहेको छ, राजालाई पनि स्पेस दिनुपर्ने थियो त्यतिखेर थियो कन्स्टिट्युसनमा, or whatever the demand was, त्यसमा त्यो पनि प्लेस राखिएको थियो। All of a sudden change भयो। तर अहिलेको बेलामा जुन तपाईँले भन्नुभयो नि त, यो किन कति कुराहरू त्यतिखेरको हाम्रो युथहरूको सर्कलमा किन छैन भनेपछि हामी त्यतिखेर बुझ्न सक्ने क्षमता थिएन हाम्रो। अहिले हेर्दाखेरि न डकुमेन्टेसन छ त्यसको धेरै कुराहरू, अर एटलिस्ट हामीले हेर्ने वेमा छैन, खोज्न सकिन्छ अहिले पनि। र त्यसपछि के पनि हुँदै गयो भनेपछि वान्स यो डेमोक्रेसी आउँदै गएपछि मिडिया पनि त्यही अनुसारले सेप हुँदै गयो, जहाँ चाहिँ we have seen एउटा साइडको नेरेटिभहरू मात्र। स्कुलहरूमा हेर्नुहुन्छ भने हिस्ट्री कसरी चेन्ज गरेको छ, बेला बेलामा सो मेनी हिस्टोरियन्स आउनुहुन्छ यहाँ, चित्त दुखाउनुहुन्छ कि हाम्रो हिस्ट्री जे हो त्यो हिस्ट्री नै छैन अहिले स्कुलमा।
छैन, पढ्दै हिस्ट्रीको डिपार्टमेन्ट यत्रो सानो भइसक्यो।
सो भनेपछि एउटा नेरेटिभ त सेप गरिएको छ नि त। मलाई बुझ्न मन लागेको त प्रिसाइज पोइन्ट, जुन बेला राजा ज्ञानेन्द्रले पार्लियामेन्ट डिजल्भ गर्नुभयो, मिडिया कु गर्यो भने जुन कुरा आइरहेको छ त्यो that was a very autocratic step भनेर भनिन्छ। त्यतिखेर भएको के हो?
You want the honest story?
Yeah.
Not the political.
No, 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 यो त्यो कुरा गर्ने ठाउँ नै होइन।
अब हेर्नुहोस्, अब धेरै टाढो नजाउँ। जुन बेला नेपालमा रोयल म्यासेकर भयो, त्यो रोयल म्यासेकर कतिले एभिडेन्टै थियो, त्यो ठाउँमा पुग्थ्यो, त्यो घटनाले त्यस्तो रूप लिन्थ्यो, त्यो प्रक्रियाले त्यस्तो रूप लिन्थ्यो भन्ने मान्छेहरू पनि अहिले भेटिन्छ, त्यति बेला त सुनिँदैन थियो। जुन बेला नेपालको legitimate monarchy ended on that fatal night of June 1st, 2001, नेपालमा लेजिटिमेट मोनर्की वा अर्ग्यानिक मोनर्की एन्ड भएको दिन हो त्यो। यदि नेपाल प्रिपेयर्ड थियो, नेपालमा साँच्चीकै रिपब्लिकन चेत थियो भने त्यति बेलाको third in line, fourth in line व्यक्तिलाई नेपालको स्टेटले bureaucracy, judiciary, military and the representation of the state सबै एलिमेन्टले यदि त्यो मेक सिफ्ट राजालाई राजा नमानिदिएको भए नेपालमा गणतन्त्र त्यही दिन आइसकेको थियो। त्यो किन आएन त? Isn't that a question? हिन्दुस्तानले त्यही दिन यदि साँच्चीकै इन्फ्लुएन्सियल थियो हिन्दुस्तान भए त्योभन्दा राम्रो अपर्च्युनिटी किन आउँथ्यो? We could have discontinue with monarchy that day. र जो मान्छेले चाहिँ नि त्यो घटना घटाएको थियो थिएन, त्यो मान्छेलाई त्यो अहिले गणतन्त्र पार्क बनाएको छ नि, त्यहाँ त्यो के अरे त्यो एउटा इन्डियामा एउटा लार्जर देन लाइफ एउटा कसको बनाएको छ नि मूर्ति, सरदार पटेल हो कि कसको, त्यस्तै उहाँको बनाइदिए हुन्छ। त्यही मान्छे हो जसले त्यो हत्याकाण्ड गरायो, त्यही मान्छे हो नेपालको गणतन्त्रको चाहिँ प्रतिपादक, यदि हो भने। होइन भनेदेखि अघि नै मैले भने मेरो डिक्सनेरीमा त छैनस्, तेरो डिक्सनेरीमा म छैन भन्ने स्थितिमा माओवादीले त क्लियर कट कुरा गरेको थियो, यो नयाँ कोत पर्व हो, त्यसैले बिवेयर अफ it. तर तात्कालीन डेमोक्रेटिक प्राइम मिनिस्टर त्यति बेलाका गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँ एकदम हटी नेता हुनुहुन्थ्यो भने त्यो दिन उहाँले त्यो हट किन गर्नु भएन? अब मोनर्की अगाडि नबढाउने, किनभने त्यो जङ्गलमा भएको माओवादीको डर थियो उहाँलाई। त्यति बेला नेकपा एमाले ले एजिटेट गरिरहेको थियो अगेन्स्ट गिरिजा प्रसाद कोइराला जुन 1मा। यही मौकामा चाहिँ नि गिरिजासँग मिलेर रिपब्लिक ल्याएको भए कसले रोकेको थियो? आजभोलि इन्भेस्टिगेसनको कुरा आउँछ, त्यत्तिकै फलानुलाई यो भनेको छ, फलानुलाई हो भने प्रुभ गर, पनिस देम, होइन भनेदेखि stop it, it's not gonna work anymore. त्यति बेलाका गृहमन्त्री हालका राष्ट्रपति रामचन्द्र पौडेल रेनिङ गृहमन्त्री हुनुहुन्थ्यो रोयल म्यासेकरको बेलामा। उहाँले किन इन्भेस्टिगेसन बैठाउनु भएन? जुन बेला इन्भेस्टिगेसन बैठ्यो त्यति बेला who were part of it? Chief Justice of the nation, House of Representative chair and the leader of the opposition Madhav Kumar Nepal, तिनजनाको कन्स्टिट्युट भएको चाहिँ नि इन्भेस्टिगेसन कमिसन बनेको थियो। Why did you back out? त्यसको आन्सर दिन पर्दैन? अरूलाई त नदिनुहोस्, हामी त जिउँदै थियौँ नि, हामीलाई दिन पर्दैन? सो यो सर्कमस्टान्सेसबाट मेक सिफ्ट मोनर्कीलाई नेपालको आर्मीले पनि सलाम ठोकिदियो। आर्मी भनेको त लास्ट रिजोर्ट हो नि देशको। उहाँले सलामी दियो, 31 तोपको सलामी दियो, श्रीपेज लाग्यो टाउकोमा। त्यसपछि डिप्लोमेटिक एन्डोर्समेन्ट्सहरू आयो। त्यो पर्टिकुलर मोनार्कले त्यसपछि स्टेट भिजिट गर्नुभयो, इन्डियाको पनि गर्नुभयो, चाइनाको पनि गर्नुभयो। त्यो भने के एन्डोर्समेन्ट होइन? त्यो एन्डोर्समेन्ट पछि त्यो मेक सिफ्ट मोनर्की लेजिटिमेट मोनर्कीमा कन्भर्ट भयो। हाउस अफ रिप्रेजेन्टेटिभले चाहिँ नि शुभकामना प्रस्ताव पास गरेपछि त्यो नेसनल एन्डोर्समेन्ट हुन्थ्यो, हुँदैन थियो त? त्यो सबै नगरिदिएको भएदेखि आज टन्टै रहने थिएन नि। अनि त्यहाँबाट एवं रीतले त्यो 7 वर्षको मेक सिफ्ट मोनर्कीको कुरा गरिरहेको छु म। त्यसलाई के के मात्रै गर्न लगाइएन पोलिटिकल पार्टिजहरूका तर्फबाट। पार्टी फुट्यो, पार्टी फुटिसकेपछि दायाँ बायाँ भए नेपाली कङ्ग्रेसहरू। शेरबहादुर देउपाको छुट्टै पार्टी थियो, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक थियो, गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसका पार्टी सभापति हुनुहुन्थ्यो। उहाँहरूको इनफाइटिङ, यदि उहाँहरू झगडा नगरेको भए कङ्ग्रेस के हुन्थ्यो थाहा छैन मलाई, वा शेरबहादुर देउबा चाहिँ नि प्रधानमन्त्री बारम्बार हुन सक्नु हुँदैन थियो यदि त्यो पार्टी नफुटेको भए। त्यसपछि हाउस डिसोल्युट गर्ने चाहिँ नि प्रस्ताव गयो राजाका, तत्कालीन राजाका। संविधान त रेनिङ प्राइम मिनिस्टरले भनेको चिज त्यति बेला मानियो। अरू पोलिटिकल पार्टिजको डिस्मे त्यसमा सुरु भयो, मिल्दैन यो भनेर, इलेक्सनमा यसको लिडरसिपमा हामी जान्नौँ भनिसकेपछि, इलेक्सनमा जान्न भनिसकेपछि प्रधानमन्त्री त फेल भयो। सो प्रधानमन्त्री was replaced by another person, again in negotiation with all the parties. ल तपाईँहरूलाई उहाँको लिडरसिपमा जानु मन छैन भने अर्को प्रधानमन्त्री दिन्छु, किनभने हाउस त छैन, अब हाउस त गइसक्यो। हाउस नभएको बखतमा हेड अफ स्टेटले फेरि अर्को प्रधानमन्त्री पार्टिजहरूसँग कुरा गरेर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाइयो। त्यहाँ पनि उहाँहरू समाहित हुनु भएन। समाहित नभएपछि ल यो पनि भएन, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइयो र उहाँको क्याबिनेटमा एकदम थोरै मान्छेहरू मात्रै राखिएको थियो। किन भन्दाखेरि अरू पोलिटिकल पार्टिजले लोकेन्द्र बहादुर चेन्ज गरेर अर्को प्राइम मिनिस्टर दियो भने हामी त्यो पार्टी त्यो गभर्मेन्ट जोइन गर्छौँ भनेर। त्यो पनि त्यसले पनि इलेक्सन गर्न सकेन, राइट? त्यसपछि के भयो? ल तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ नै एकचोटि फेरि कोसिस गर्नुहोस्। शेरबहादुर देउबा फेरि पुनर्स्थापित हुनुभयो। त्यो स्थापित भएपछि एमाले आधा के अरे ऊ सचियो के भन्छ त्यसलाई, त्यति बेला के पो भन्थ्यो, के गमन, पश्चगमन के भन्थ्यो त्यसलाई, वाटएभर, रिग्रेसिभ मुभ सचियो भनेर उहाँहरूले पनि जोइन गर्नुभयो। अनि के भयो?
त्यो गभर्मेन्टले पनि इलेक्सन गर्न सकेन। यो डेढ वर्षको टाइममा विदाउट पार्लियामेन्ट यस्तो एक्सपेरिमेन्ट गरेर देश कहाँ पुगिसकेको थियो? इन्सर्जेन्सी छ जङ्गलमा, माओवादी मेन स्ट्रिम भएकै छैनन्। वार्ताहरूको प्रयास भयो, यो तिनवटा कालमा प्रयासहरू भयो, सूर्यबहादुरको कालमा पनि भयो, के अरे लोकेन्द्र बहादुर चन्दको कालमा पनि भयो। शेरबहादुर देउवाले त अझ ऱ्याडिकल भएर उहाँले टाउको मोल तोकिदिनु भयो उहाँको गभर्मेन्टले। त्यसपछि के भयो भन्दाखेरि अरू सबै एक्जस्ट भइसकेपछि then that day February 1 को प्रादुर्भाव भयो। त्यसमा कसले सघाए कसले सघाएनन् जगजाहेर छ। मिलिट्रीले सघाउँछु भन्यो, इन्डियाले चाइनाले खासै रियाक्ट गरेको जस्तो लागेन, सानसानो स्टेटमेन्ट बाहेक अरू केही पनि थिएन। First 15, 20, 30 days, 2 months cake walk, सबैजनाले स्वागतै गरेका थिए, अब चाहिँ ठिक हुन्छ होला देश, किनभने त्यो टेक ओभरमा 3 वर्षको समय मागिएको थियो। तर त्यसको मिड लेभल पुगिसकेपछि त्यहाँ डाक्टर गिरी र कृतिनिधि मिश्र मात्रको कुरा थियो। त्यसपछि एउटा यस्तो क्याबिनेट बन्यो कि त्यो क्याबिनेटमा इन्क्लुड भएका मानिसहरू असाध्यै कन्ट्रोभर्सियल ब्याकग्राउन्डका थिए। त्यसपछि बिस्तारै त्यो रेजिमको लेजिटिमेसी इरोड हुन थाल्यो, किनभने सबै पोलिटिकल पार्टिज चाहिँ नि अब यो चाहिँ भएन है, यो रङ बाटोमा जान थाल्यो भन्ने रियलाइजेसन भयो होला सायद। अनि त्यसपछि एजिटेसन सुरु भयो, स्ट्रिट एजिटेसन सुरु भयो। यस्तै थियो, सानोतिनोबाट सुरु हुन्थ्यो, थोप्रा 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 अलिअलि आन्दोलनकारीहरू हुन्थे, बिस्तारै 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 त्यो बढ्दै गयो। बढ्दै गइसकेपछि हिन्दुस्तानले पनि यसलाई मौकाको रूपमा हेऱ्यो, हिन्दुस्तान गए होइन, माओवादी उतै थिए, सबैले भनेकै कुरा हो, हामीले भनिरहनु पर्दैन। उहाँहरूलाई के लाग्यो भने this is the right time to downsize the Nepalese monarchy. नेपाललाई विक बनाउनु छ भने यो मोनर्की फाल्दै त्यसपछि विक भइहाल्छ।
त्यो पहिला एजेन्डा थियो जस्तो लाग्छ before the India visit and everything.
Whose India visit?
यो होल थिङ जुन इन्डिया
नो, मौका खोजिरहेको थियो। इन्डियन इन्टेलिजेन्स प्रशस्त काम गरिरहेको थियो नेपालमा, मेडलिङहरू धेरै भइरहेको थियो र सबैको चाहिँ नि सत्ता लिप्सा त थिँदै थियो। र त्यो जुन 12 बुँदे एग्रिमेन्ट भयो इन्डियामा, अब त्यसका बारेमा विभिन्न यसले बनाएको उसले बनाएको क्रेडिट लिने होइन, दुनियाँ चिज चलिरहेकै छ अहिलेसम्म पनि। तर त्यो बेसिकली इन्डियन अस्पिसिजमा भएको एउटा एग्रिमेन्ट थियो। त्यो एग्रिमेन्ट 12 बुँदे अग्रिमेन्ट साइन भइसकेपछि एजिटेसनमा माओवादी पनि मिसिए। त्यसपछि पिपल्स पावरको रूपमा पोलिटिकल पार्टिज र माओवादीको चाहिँ नि एकीकृत आन्दोलनले 19 दिनको आन्दोलनपछि के भयो त भन्दाखेरि माग के थियो भने त्यो मरिसकेको पार्लियामेन्ट बिउत्याउनु पर्ने उहाँहरूका एक सूत्रीय माग थियो। त्यो मेरो विचारमा तात्कालीन किङले कन्स्टिट्युसनभन्दा बाहिर गएर पिपल्स डिमान्डका रूपमा फुलफिल गरियो र त्यो इलिजिटिमेट संसदलाई फेरि बिउताइयो। टाइम सकिसकेको, डेट एक्सपायर भइसकेको डेड पार्लियामेन्टलाई बिउताइयो। त्यो बिउताइएपछि एउटा ब्याकडोर खोलियो, त्यसमा त्यो एजिटेटिङ माओइस्टहरूलाई पनि प्रवेश गराइयो र it became a larger house than the gone house. त्यो गएको प्रतिनिधि सभाभन्दा अर्कै स्वरूपको प्रतिनिधि सभा बनाइयो र एउटा अनाउन्समेन्ट गरियो, त्यसलाई चाहिँ नि मोडर्न डे म्याग्ना कार्टा भनिन्छ। त्यसमा तत्कालीन सभाप्रमुख सुभाष नेमाङले पढेर सुनाउनु भएको थियो। त्यसपछि राजालाई सस्पेन्ड गरियो, सबै पावर कर्टेल गरियो र सस्पेन्डै गरियो। उहाँलाई हेड अफ स्टेटको स्टेटसबाट सस्पेन्डेड किङका रूपमा केही समयलाई राखियो र त्यति बेला रिइन्स्टेट गरेको पार्लियामेन्ट र बनाइएको प्रधानमन्त्रीलाई सम्पूर्ण अधिकार दिएर उहाँलाई de facto head of state बनाइयो। अनि त्यसपछि संविधान सभाको पहिलो निर्वाचन भयो, त्यसमा एक थरीको रिजल्ट आयो, माओवादीहरूको रिजाउन्डिङ मेजोरिटी आयो।
त्यो रिजाउन्डिङ मेजोरिटी आएको प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। उहाँले चाहिँ नि त्यति बेला उहाँले जागिर छोड्नु पर्दैन थियो, तर उहाँले एउटा एक्सपेरिमेन्ट गर्न चाहनुभयो कि उहाँले रेनिङ आर्मी चिफलाई डिस्प्लेस गरेर अर्को आफ्नो क्यान्डिडेटलाई त्यो बर्थ दिने चाहिँ नि असफल प्रयास गर्नुभयो। त्यो ब्याकफायर गर्यो, उहाँले रिजाइन गर्नुभयो। त्यसपछि रेस्ट is history. त्यसपछि जो जो प्रधानमन्त्री हुन बाँकी हुनुभएको थियो सबैजना पालैपिलो प्रधानमन्त्री हुनुभयो। त्यो मेसमा माधव नेपाल पनि हुनुभयो, झलनाथ पनि हुनुभयो, होइन, डाक्टर बाबुराम भट्टराई पनि हुनु, इमिडिएटली डाक्टर बाबुराम भट्टराई हुनुभयो। एउटा संविधान सभा ढल्यो, त्यसपछि अर्को संविधान सभाको निर्वाचन फेरि एउटा हामीले अर्कै एक्स्ट्रा कन्स्टिट्युसनल क्रेजिनेसमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनायौँ। उहाँले 6 महिनाको समय पाउनुभएको थियो, 6 महिनामा उहाँले गर्नु पनि भयो। 6 महिनामा इलेक्सन भयो। सेकेन्ड इलेक्सनको कन्स्टिट्युएन्ट एसेम्ब्लीमा माओवादीको मेजोरिटी कम भयो, अरू हौसिए, ल यही बेला हो भनेर कन्स्टिट्युसन बनाइयो। त्यो कन्स्टिट्युसन बनाउँदाखेरि हिन्दुस्तानले लास्ट मिनटसम्म पनि हतार नगर्नुहोस्, कतिवटा इस्युहरू रेजोल्युट भइसकेको छैन, त्यसैले यसलाई रेजोल्युट गरिसकेपछि मात्रै कन्स्टिट्युसन लेख्नुहोस्। त्यसमा मधेसको डिस्मे पनि थियो, हिन्दू राष्ट्रको चाहिँ नि कम्प्रोमाइज कुरा पनि त्यसमै थियो, अरू के के थियो थाहा छैन, तर देखिएको अहिलेका फरेन मिनिस्टर जयशङ्कर यहाँ स्पेसल एन्भोय भएर चाहिँ नि आउनुभयो भेट्नलाई, उहाँले रिक्वेस्ट गर्नुभयो। तर त्यति बेलाका सुशील कोइरालालाई सारा पोलिटिकल फोर्सेसले चाहिँ के गर्यो भन्दाखेरि अब एक दुईजना स्पेसली अहिलेका प्रधानमन्त्री केपी ओली पनि त्यसमा पर्नुहुन्छ, उहाँहरूले चाहिँ नि उहाँलाई इन्करेज गर्नुभयो कि यसलाई डोमेस्टिकली सकौँ, राम्रै इन्टेन्सनले गर्नुभएको थियो, कन्स्टिट्युसन बन्यो। तर त्यो constitution a document of consensus भन्दा पनि अ डकुमेन्ट अफ कम्प्रोमाइजका रूपमा त्यो प्रमोल्गेट भयो। त्यसमा धेरै फ्लजहरू थियो, जुन फ्लजहरू अहिले देखिएको छ र अहिलेको गभर्मेन्ट बनेको बेसिस पनि यो फ्लड कन्स्टिट्युसनलाई अमेन्ड गर्ने कारणले फर्स्ट र सेकेन्ड पार्टीले लिड गरेर अब हामीले सरकार चलाउनुपर्छ भनेर अहिलेको विद्यमान सरकार चलिरहेको छ। So to cut the entire story short, you tell me who is right, who is wrong. I am not a judge. मैले त तपाईँलाई भन्ने मात्रै दिएँ, सम्झेको जति चिज मैले तपाईँलाई भनिदिएँ। अब यसमा को ठिक को बेठिक, कसले लिगमा राख्यो कसले लिगमा राखेन, तर रेफरेन्स त नेपाल भन्ने रेफरेन्स त छ नि। नेपाल कसरी बनेको थियो अनि हामी कहाँ भएको परम्पराहरू चाहिँ नि नेसन बिल्डरको डिसेन्डेन्ट्सहरूलाई किन हामीले जिम्मा दिएका थियौँ। विभिन्न रेजिमहरू आए, 234-35 वर्ष भन्छौँ, तर मोस्टली कुनै पनि राजाले चाहिँ नि डाइरेक्ट रुल गरेकै छैन। इनफाइटिङ्सहरू थियो होला, पोलिटिक्समा सब चिज हुन्छ। मुगल्सहरू पनि त हारे नि त इन्डियामा, सधैँ सधैँ सबैले सधैँ जितिरहन्छ भन्ने त छैन नि। सो यो रियालिटी अहिलेको जेनेरेसनले बुझ्नुपर्छ। यसलाई हामी यत्तिकै राखिरहने हो भने अर्को 100 वर्षसम्म पनि यो पोलिटिकल इनफाइटिङले हामीलाई कुनै पनि ठाउँमा पुर्याउँदैन।
राजाले पार्लियामेन्ट डिजल्भ गर्नुभएको थियो र मिडिया कु गर्नुभएको थियो भनेर भनिन्छ, त्यसको रियालिटी के हो त?
होइन, मिडिया कु भन्दा पनि जुन माघ 19 को जुन घटना भयो, आफ्टर त्यो 3वटा प्राइम मिनिस्टर्स एक्जस्ट भएर इलेक्सन हुन सकेन, त्यसपछि राजाको तर्फबाट एउटा रियलाइजेसन भयो। त्यो रियलाइजेसनमा चाहिँ नि त्यो it was, yeah, you may call it a coup. त्यति बेला सबै फन्डामेन्टल राइट्स बन्द भएको थियो। त्यति बेला पोलिटिकल पार्टिजहरू जीवितै थिए, ब्यान्ड थिएनन्, तर पोलिटिकल लिडर्सहरूलाई कसैलाई अरेस्ट, कसैलाई हाउस अरेस्ट, because emergency लागू भएको थियो। इमर्जेन्सी अहिले लागू भयो भने पनि हाम्रो fundamental rights will be switched off. त्यो जसले गरे पनि, राष्ट्रपतिले गरे पनि, राजाले गरे पनि, अथवा अरू कुनै फोर्सेसले चाहिँ कुडेटा गर्यो भने यहाँ कुनै पनि fundamental rights for a temporary span हुँदैन। त्यही भएको थियो। हो, मिडियाहरूमा आर्मी खटाइएको थियो, सेन्सरसिप थियो, टेलिफोन काटिएको थियो, इन्टरनेट काटिएको थियो, सत्य हो। तर त्यो इमर्जेन्सी पावर्स लागेर मात्रै त्यो प्रयोग भएको थियो।
रेगुलर पावर्समा त्यो चिज भएको थिएन, टेम्पोररी थियो, केही समयका लागि त्यो भयो, त्यसपछि बिस्तारै त्यो फुक्दै गयो। भएको त्यही हो।